अङ्कल, यतादेखि बिजोरी जान्छ बाटो, यता हो कि उता हो बाटो? फेरि म जानुपर्ने त तल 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 तल। त्यो गाइस, अनि म चाहिँ अब बगाल दिशामा आइपुग्न लाग्छु। अनि त्यसपछि त्यहाँदेखि लेफ्ट लिएर दाङ जानुपर्छ है। त्यो भिडियो चाहिँ हेर्दै गर्नुहोस्। अगाडि सस्पेन्सन चाहिँ खतरा छ है। जे होस्, मेरो कोइल सस्पेन्सन हो, तर जे भए नि पुरानो साइकलको हो, तर साथ दियो। ल, यता रोल्पा राइड सक्न लागिसकेँ मैले। त्यो पनि अड्डे दिएको छैन, साइकलले पनि तर साथ दिएँ, अहिलेसम्म केही बिग्रिएको छैन। अनि त्यो गाइज, अरू त यस्तै हो। म चाहिँ बगाले दिशामा आइपुग्न लाग्छु। यहाँ पनि हाट बजार लाग्न सक्छ है। टक्क जाउँ हामी यहाँदेखि। टक्क उता चाहिँ होलेरी पारी। अनि अब जाऊँ यहाँदेखि। हल्का पानी छिटो हान्दैछ है। आएको पनि फेरि त्यही आएपछि जाम जाम गाइस, स्पिडमा। कस्तो रहेछ यार, जहिले जानुपर्छ। गाइस, म चाहिँ बगाले दिशामा आइपुगेको छु। अनि यो चाहिँ सानो अलिकति बजार छ यतातिर सानो टक्क। अनि यहाँदेखि चाहिँ म लेफ्ट लाग्छु है। अनि त्यसपछि यतातिर टक्क यता स्टप गऱ्यो। अन्त कति बाटो चाहिँ मेरो लागि नयाँ हो। टक्क यहाँदेखि चाहिँ सुँगुरखोला लिङ्गदेन लिन्छ भन्ने कुरो छ। अब चाहिँ यहाँदेखि फुल डाउन छ। त्यो रोल्पाको राइड चाहिँ मजै गयो होस्। अनि हिजो चाहिँ शिव गुफा गएको थिएँ म चाहिँ। अनि त्यो पनि मजै भयो। टक्क जाउँ यहाँदेखि। म जानुपर्ने त तलै तल तल तल। अब चाहिँ बाइक पेडलै नहानेर जानुपर्छ यहाँदेखि स्पिडमा। अझ पेडल पनि हानिदिने हो, पाइडल पनि टक्क हानेर जानुपर्ने यहाँदेखि। बाटो चाहिँ सानो छ, तर सिङ्गल हिँड्नु चाहिँ दामी छ। साँच्चै। टक्क अहिले चाहिँ सल्लाह रुख छन्। अनि त्यही त हो, जाम बिस्तारै बिस्तारै गाइस। अनि यहाँदेखि चाहिँ अब यो चाहिँ सल्लाह नै पर्छ होला सायद। तल पुगेपछि बल्ल रोल्पा आउँछ, रोल्पापछि बल्ल दाङ जिल्ला, सुँगुरखोला छिरेपछि बल्ल दाङ जिल्ला आउँछ। त्यही हो गाइस। अनि डर धोकेको थियो उकालो, मलाई त मजा आयो भइरहेको छ। आफ्नो साइडमा हिँड्न बाइक ठ्याक्क आउनु सक्छ कि फेरि झ्याउ हुन्छ, त्यही भएर बिस्तारै जाऊँ। तर फेरि उकालो आउँछ क्या हो। दुईवटा बाटो छ नि, सायद त्यही बाटो होला मेरो विचारमा। टक्क पर सोध्नुपर्छ यो बाटो कहाँ जान्छ भनेर। अनि त्यो यो बाटो दाङ जान्छ? यही बाटो जाने? ल ल, अन्त टक्क यहाँदेखि जाऊँ, यही बाटो रहेछ। हल्का अपहिल हान्नु परिरहेछ। यो बाटो सिधै बिजोरी जान्छ, यो दाङ छिर्ने भनेको बिजोरी छिर्ने यहाँदेखि। अन्त बाटो छैन, सिधै बिजोरी जानुपर्छ। अनि टक्क सजिलो भएको छ मलाई चाहिँ। पारीको चाहिँ द्वारपानी हो, पारी उताको। अनि त्यही त हो। यस्तो स्पिड हान्नु पनि। अब दुईवटा बाटो छ नि, कुन बाटो हो फेरि? तलको बाटो होला सायद। यो बाटो जाऊँ। यस्तो दामी छ ठाउँ चाहिँ। अनि शान्त एकान्त छ ठाउँ चाहिँ। त्यो म ढल्के त आइसकेको छु। अनि अब चाहिँ यहाँदेखि चाहिँ जानुपर्छ। सायद यही बाटो हो। बाटो चाहिँ टायर लड्का भन्ने डर लाग्छ मलाई त। मलाई चाहिँ अब त्यस्तै हो। मजा भइरहेछ गाइस, पुरै डाउन जाने। टक्क पारी बाटो चाहिँ त्यो चाहिँ सिलकोटदेखि त्यो खानीबाट गएको बाटो हो। Let's go guys. गाउँ चाहिँ दामी छ नि, भैँसी झर्का लाग्यो होइन। त्यो गाइस बिस्तारै जाऊँ भने चाहिँ भैँसी झल्किन सक्छ, बिस्तारै जाऊँ। आन्टी, यो बाटो दाङ जान्छ, कहाँ निक्लिन्छ बाटो? तल मेल्टागोरा निक्लिन्छ कता? बिस्तारै जाऊँ गाइस, बिस्तारै, भैँसी झल्किन्छ। यो गाइस जाऊँ अब स्पिडमा यहाँदेखि। यो गाइस म चाहिँ हल्का चलाइसकेँ बाटो चाहिँ, तर बर्खामा असल बिगारेको छ, तर मेरो लागि ठिक छ। अनि यहाँदेखि चाहिँ सायद छिटै पुगिन्छ होला दाङ पनि। सर्टकट बाटो हो यो चाहिँ दाङ छिर्ने। यो त हो कि कता हो बाटो फेरि, कता हो कता, सायद यतै होला। यही बाटो हो क्या गाइस, यो बाटो जाऊँ। अनि त्यही हो, यो चाहिँ उताको बाटो चाहिँ कोटोकोट साइडतिर जाने होला कि। यस्तो स्पिड जानुपर्ने हुन्छ। त्यहाँबाट नि यो बाटो चाहिँ भेटिन्छ होला तल। भोलिपल्ट आयो बाटो चाहिँ भेटिन्छ यो बाटो गएपछि सायद। त्यतिखेर गइजाऊँ। कस्तो छ यार बाटो चाहिँ। कन्ट्रोलमै जानुपर्ने हुन्छ। म चाहिँ तल तल हाइटदेखि तल झरिरहेको छु है। बाटो त्यहाँ चाहिँ सानो रहेछ, तर यता ठुलो रहेछ। ठुलो त के होला, हल्का राम्रो पनि रहेछ। ल, आज हल्का ठुलो बाटो आयो है। हो, टक्क राइड, यस्तोमा राइड गर्नु मजा, राइड गर्नुको मजा छुट्टै छ। दुईवटा बाटो रहेछ नि, कता जाने हो फेरि? सायद यतै होला। जाम जाम। Let's go. यस्तो दामी राइड भइरह। ओ, यो चाहिँ कुन ठाउँ हो है? टक्कमा चाहिँ कुन ठाउँ थाहा छैन मलाई, त्यहाँ आइपुगेको छु। टक्क जाम अब यहाँदेखि। जाम जाम। अनि हाम्रो गाउँदेखि देखिने सल्लाह रुख चाहिँ यता हो, यही त्यही छन् सल्लाह रुख तिन चाहिँ। अनि जाम यही बाटो होला सायद। भोलिबाट आयो बाटो भेट्यो भने त म गइहाल्छु ढुक्कसँग। त्यही त हो। बिस्तारै बिस्तारै। यो गाइस, जानुपर्ने हुन्छ।
अङ्कल, यतादेखि बिजोरी जान्छ बाटो, यतादेखि यता यो बाटो हो। त्यही हो गाइज, यतादेखि काम। Let's go, speed. Right. पुरै यहाँ चाहिँ पिच जस्तो छ त बाटो त। टक्क गाइज, म चाहिँ आइसकेको छु। कुन गाउँ हो थाहा छैन मलाई, ठाउँको नाम चाहिँ। ओ। ओइ, कहाँ यहाँबाट जान्छ बिजोरी? यहीँदेखि जान्छ बिजोरी?
अँ क्या।
ल, यस्तो।
यहाँ त मैले सर्टकट छ त।
कहाँ, कसलाई?
कहाँ यता कोपरकोटबाट आयो?
अँ, माथि बगाले बिसनादेखि टोल्पा गएको थिएँ।
कहाँ घर जान्छ त
अँ, ल, यतादेखि छ बाटो।
यता त बेला पुलिस कपरकोटबाट।
होइन, यहाँबाट गइदिन्छु म।
भित्र सर्टकट छ कि घन्टा?
ट्युसन कहिले आउँछ अब, कहिले आउँछ तल दाङतिर?
म आज जानु थिएँ। ट्याक्सी पुगेको।
ल त आइस।
ल ल, गएँ।
त्यो गाइज, अब यहाँदेखि जानुपर्छ। अनि ठ्याक्कै सन्तोषी भेटिहाल्थ्यो। यहाँ चाहिँ यो यस्तै छ बाटो, दामी रहेछ। त्यही हो। Let's get it, bro. अनि टक्क आज चाहिँ एक दिनको ट्युसन छुटिसक्यो। त्यही त हो। सायद यही बाटो होला, यही बाटो जाऊँ। बाटो दुईवटा छन्, अब कुन बाटो हो, कुन बाटो, गाह्रो पर्छ त्यसमा। यही बाटो ला, धेरै बाटो, धेरै गाडी पनि यही बाटो हिँड्छन्। टक्क जानुपर्छ यहाँदेखि। बाबु, यो बाटो दाङ जान्छ। Let's go. रफ्तारमा जाऊँ। अनि सानो छ बाटो, तर दामी छ भन्ने भनिरहेको छु मैले त अघिबाट। हल्का हल्का लाग्यो। यो बाटो मेलटाकुरा जान्छ बाबु।